जय श्रीकृष्ण, जय राधे। दर्शन नमस्कारहरू सबैमा नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्छु। आज म यो वर्ष कसरी अझ बढी प्रभावकारी बनाउन सकिन्छ, के कस्ता उपाय, ग्रह शान्तिको उपाय गर्न सकिन्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी निरन्तर राशिफल, धर्म संस्कृति लगायत अन्य मौलिक विषयमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछौँ। मेष राशिका लागि उपाय, यो वर्ष तपाईँका लागि के काम गर्दा, के कस्ता उपाय गर्दा अझ बढी राम्रो हुन्छ, ग्रह शान्ति हुन्छ भन्ने सन्दर्भमा हेर्दा तपाईँले आफ्नो राशि स्वामीको रत्न मुगा विधिपूर्वक धारण गर्नु शुभ हुनेछ। मङ्गलबारको दिन पारेर यसलाई रिङ तयार गरेर अथवा लकेट तयार गरेर त्यसलाई सिद्ध गरेर मन्त्र पूजापाठ सिद्ध गरेर प्राण प्रतिष्ठा गरेर लगाउनु राम्रो हुनेछ। त्यसै गरेर मङ्गलबारको दिन अथवा शनिबारको दिन हनुमान चालिसा पाठ गर्नु, त्यस्तै गरेर भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। त्यसै गरेर तपाईँले आफ्ना भाइहरू, आफ्ना भाइ बहिनीहरूलाई कहिलेकाहीँ भाइलाई विशेष गरी कुनै पनि अप्ठ्यारो पर्दा सहयोग गर्नु र बेला बेलामा राम्रो सम्बन्ध सुमधुर बनाउन कायम गर्नु तपाईँका लागि शुभ हुनेछ। वृष राशिका जातकका लागि ज्योतिषीय उपाय अथवा ग्रह शान्तिको उपाय के छ अथवा वृष राशिलाई के काम गर्दाखेरि, के उपाय गर्दाखेरि अझ बढी सफलता प्राप्त हुने योग बन्छ भनेर हेर्दाखेरि वृष राशिका जातकले राम्रो क्वालिटीको अथवा उत्तम क्वालिटीको चाहिँ हिरा रत्न अथवा ओपल रत्न विधिपूर्वक रत्न धारण गर्नु उत्तम हुनेछ। यसले तपाईँलाई हरेक कुरामा सकारात्मक ऊर्जा, सकारात्मक इनर्जी जुन भाइब्रेसन प्राप्त हुन्छ, यसले तपाईँलाई अझ बढी प्रगति गर्न साथ दिनेछ। यसको विधि हुन्छ, यसको शुक्र ग्रहको जप गर्ने विधि हुन्छ। हिरा अथवा ओपललाई रिङ अथवा लकेटमा तयार गरेर त्यसको मन्त्र प्राण प्रतिष्ठा गरेर लगाउनु भएमा राम्रो हुनेछ। त्यस्तै गरेर शुक्रबारका दिन तपाईँले आफ्ना साना बालबच्चाहरू, आफ्नो बहिनीहरू अथवा आफूले सम्मान गर्नुपर्ने, माया गर्नुपर्ने बहिनीहरूलाई ढोग गर्ने अनि जीवनसाथी आमा लगायतलाई केही राम्रो उपहार दिने, पुरस्कार दिने अथवा बेला बेला सम्मान गर्ने अथवा कुनै काममा सहयोग गरेर उहाँहरूको मन जित्ने प्रयास गर्नुभएमा तपाईँलाई अझ बढी सफलता प्राप्त हुन्छ हरेक कुरामा। त्यस्तै गरेर गाईको सेवा गर्नु, गाईलाई बेला बेला भोजन गराउनु पनि तपाईँका लागि राम्रो हुनेछ। त्यसै गरेर यो अवस्थामा तपाईँले आफ्नो घरको स्त्री, विशेष गरी आमा र जीवनसाथीको सम्मान र उहाँहरूसँगको सुमधुर सम्बन्ध कायम गर्नु तपाईँका लागि राम्रो हुन्छ। शुक्र ग्रह स्त्रीका ग्रह हुन्, जसले गर्दा स्त्रीको सम्मान गर्नु तपाईँका लागि निकै राम्रो हुनेछ। यसले तपाईँलाई निरन्तर आशीर्वाद एवं सकारात्मक ऊर्जा प्रवाह भइरहन्छ। मिथुन राशिका जातकका लागि ज्योतिषीय उपाय अथवा के उपाय गर्दा तपाईँका लागि यो वर्ष अझ बढी फलदायी हुन्छ, अझ बढी प्रभावकारी हुन्छ भन्ने सन्दर्भमा म केही उपायहरू लिएर आएको छु। विशेष गरी मिथुन राशिका स्वामी बुध ग्रह भएका हुनाले बुधबारको दिन तपाईँले शुद्ध शाकाहारी भोजन गर्नु, बुधबारको दिन नरिसाउनु, संवेगात्मक रूपमा ब्यालेन्समा रहनु अथवा कसैलाई अप्रिय वचन नबोल्नु, कोही रिसायो भने पनि उसलाई एक्सक्युज गर्नु, उसलाई माफ गरिदिनु तपाईँका लागि निकै राम्रो हुन्छ। शरीरमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ, जसले गर्दा अलिकति डिफिकल्टीसँग पनि च्यालेन्ज गर्न सकिन्छ, त्यसलाई फाइट गर्न सकिन्छ। बुधबारको दिन तपाईँले परेवा पन्छीलाई खानेकुरा खुवाउन सक्नुहुन्छ र संवेगात्मक रूपमा तपाईँ ब्यालेन्समा रहन सक्नुहुन्छ। त्यसै गरी मिथुन राशिका जातकले राशि स्वामी, मिथुन राशिका लागि स्वामी बुध हुन्, उसको रत्न पन्ना हो। त्यो पन्ना रत्नलाई विधिपूर्वक त्यसलाई प्राण प्रतिष्ठा गर्ने विधि हुन्छ। मन्त्र सिद्ध गरेर औँठी अथवा लकेट तयार गरेर चाँदीमा पन्ना रत्न धारण गर्न सकिन्छ। त्यस्तै गरेर बुधको मन्त्र रहेको छ बीज मन्त्र, ओम ब्राम ब्रीम ब्रोम स बुधाय नमः मन्त्र 108 पटक जप गर्नु, सकेसम्म एक प्रतिदिन पनि गर्न सकिन्छ। सकिएन भने पनि बुधबारको दिन चाहिँ तपाईँले यो मन्त्र 108 पटक जप्ने र त्यो दिन तपाईँले के कुरा ख्याल गर्ने हो भने पक्कै पनि ग्रहको अझ बढी सकारात्मक प्रभाव रहन्छ र नकारात्मकसँग पनि आफू जुझ्न सकिन्छ। र विशेष गरी बुधबारको दिन पारेर गरिब दुखीलाई भोजन पनि गराउन सक्नुहुन्छ अथवा हरियो वस्त्र पनि दान गर्न सक्नुहुन्छ। यी कुनै पनि उपायमध्ये तपाईँले एउटा न एउटा काम गर्न सक्नु भएमा तपाईँको यो वर्ष तुलनात्मक सकारात्मक रहन ग्रहले तपाईँलाई साथ दिनेछ। कर्कट राशिका जातकका लागि ज्योतिषीय उपाय अथवा यो वर्ष ग्रह शान्तिका लागि तपाईँलाई अझ राम्रो हुन के कस्तो गर्न सकिन्छ, तपाईँले के गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी रहेको छ। तपाईँले यो वर्ष आफ्नो राशि स्वामी चन्द्रमाको रत्न मोती अथवा चन्द्रकान्त मणि हुन्छ, यसलाई विधिपूर्वक चाँदीको औँठीमा तपाईँले लकेट बनाएर औँठीको रूपमा यसलाई प्राण प्रतिष्ठा गरेर सिद्ध गरेर धारण गर्न सक्नुहुन्छ यसलाई विधिपूर्वक। त्यसै गरेर तपाईँले हनुमान चालिसा पाठ गर्ने काम पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि सोमबारको दिन शिवजीको पूजा आराधना गर्ने, सोमबारका दिन चाहिँ कुनै गरिबलाई दुखीलाई आफ्नो गच्छे अनुसार केही दिने, सहयोग गर्ने अथवा खानेकुरा खुवाउनु उत्तम हुने देखिन्छ। अनि सोमबारको दिन गएर भगवान शिवलाई जल चढाउने काम गर्नु पनि तपाईँको लागि उत्तम हुने देखिन्छ। तपाईँले यी यस्ता उपायहरू गर्न सक्नुभएमा पक्कै पनि तपाईँको स्वास्थ्य अवस्था, पारिवारिक अवस्था र तपाईँको नोकरी तथा पेसामा ग्रहको सकारात्मक प्रभाव पर्नेछ र तपाईँलाई भगवानले आशीर्वाद दिएर अझ बढी प्रगति गर्न भाग्यले साथ दिनेछ र समग्रमा तपाईँको यो वर्ष पनि सफल रहनेछ। सिंह राशिका जातकका लागि ज्योतिषीय उपाय अथवा के गर्दा राम्रो हुन्छ त सिंह राशिका जातकले यो वर्ष सिंह राशिका जातकले ग्रह शान्ति अथवा यो वर्षलाई अझ बढी सफल बनाउन निम्न उपाय गर्नु शुभ हुनेछ। राम्रो गुणस्तरको माणिक रत्न हुन्छ, यसलाई पञ्चधातुमा तयार पारेर आइतबारको दिन लगाउन सक्नुहुनेछ। यसले सिद्ध गरेर मन्त्र गरेर यसको प्राण प्रतिष्ठा गर्ने विधि हुन्छ, विधिपूर्वक लगाउनु राम्रो हुन्छ। अनि आइतबारको दिन त्यस्तै गरेर कुनै गरिब दुखीलाई रोटी खुवाउनु त्यो पनि राम्रो हुन्छ। अनि शनिबारको दिन तेलको दियो बाल्नु पनि तपाईँको लागि राम्रो हुनेछ। बिहिबारको दिन पारेर पहेँलो वस्त्र धारण गर्नु अथवा पहेँलो कपडाहरू दान गर्नु पनि तपाईँका लागि राम्रो हुनेछ। यी उपाय गर्नुभएमा पक्कै पनि ग्रहको अवस्था अझ बढी सकारात्मक हुन र तपाईँलाई चुनौतीहरूसँग जुझ्न सहयोग गर्नेछ। ज्योतिषीय उपाय अथवा चाहिँ यो वर्ष तपाईँको के उपाय गर्दा ग्रह शान्तिको उपाय अथवा के उपाय गर्दा अझ बढी सकारात्मक वर्ष रहन्छ भन्ने हेर्दा तपाईँले यो वर्ष निम्न उपाय गर्नु शुभ हुनेछ। राम्रो गुणस्तरको पन्ना रत्न विधिपूर्वक धारण गर्नु तपाईँका लागि राम्रो हुन्छ। यसलाई मन्त्र पूजापाठ गर्ने सिद्ध गर्ने विधि हुन्छ। विधिपूर्वक पन्ना रत्नलाई तपाईँले लगाउनु भएमा राम्रो हुन्छ। अर्को दिन भनेको तपाईँले मङ्गलबारको दिन पारेर अथवा बुधबारको दिन नै तपाईँले हनुमान चालिसा पाठ गर्ने अथवा श्रवण गर्ने काम गर्न सक्नुहुन्छ। देवीको मन्दिरमा शुक्रबारको दिन जाने, पूजा आराधना गर्ने पनि तपाईँको लागि राम्रो हुन्छ। त्यस्तै गरेर गरिब दुखीलाई रोटी खुवाउनु, सेतो वस्त्र दान गर्नु पनि तपाईँको लागि यो वर्ष भाग्य वृद्धिको कारक बन्न सक्छ। कन्या राशिका जातकका लागि यो वर्ष शुभ अङ्क 5, शुभ बार बुधबार र शुक्रबार, शुभ रङ सुन्तला र हरियो रङ रहनेछ र शुभ दिशा दक्षिण रहनेछ। तुला राशिका जातकका लागि सन् 2021 मा ज्योतिषीय उपाय अथवा के गर्दा यो वर्ष अझ बढी तपाईँको राम्रो हुन्छ, ग्रह शान्ति हुन्छ भन्ने सन्दर्भमा हेर्दा तपाईँका लागि राशिस्वामी शुक्रको मजबुत अवस्था बनाउन तपाईँले ओपल रत्न अथवा हिरा रत्न विधिपूर्वक धारण गर्न सक्नुहुनेछ। त्यसै गरेर शुक्रबारको दिन तपाईँले स्त्रीहरूको सेवा गर्ने, आफ्ना आमा, दिदी बहिनी अथवा प्रेमी कोही हुनुहुन्छ उहाँलाई बेला बेलामा साइनो अनुसार केही गिफ्टहरू दिन सक्नुहुन्छ। उहाँहरूको लागि केही राम्रो सरप्राइज कुराहरू अथवा सम्मानयुक्त व्यवहार तपाईँले गर्न सक्नुहुन्छ। यो पनि तपाईँको लागि निकै राम्रो हुन्छ। तपाईँले शुक्रबारको दिन देवीको पूजा आराधना गर्ने अनि शुक्रबारको दिन देवीसँग सम्बन्धित कुनै पाठहरू गर्नु अथवा मन्त्रहरू सुन्नु तपाईँलाई राम्रो हुनेछ र शुक्रबारको दिन देवीको दर्शन गर्नु पनि तपाईँको लागि उत्तम रहनेछ। तुला राशिका लागि यो वर्ष शुभबार शुक्रबार, शुभ दिशा पश्चिम, शुभ रङ सेतो र निलो र शुभ अङ्क 6 हुनेछ। वृश्चिक राशिका लागि उपाय अथवा ज्योतिषीय उपाय के गर्दा यो वर्ष तपाईँको अझ बढी राम्रो हुन्छ भनेर हेर्दा तपाईँले यो वर्ष राशिस्वामी मङ्गलको रत्न मुगा विधिपूर्वक धारण गर्नु शुभ हुनेछ। तपाईँले बेला बेला घरमा रुद्री पूजाको आयोजना गर्नु पनि तपाईँका लागि राम्रो हुन्छ। 6 महिना वर्ष दिनमा हामी जुन गर्छौँ, कसैले मासिक रूपमा पनि गर्नुहुन्छ। रुद्री पूजाको आराधना गर्नु, शिवको पूजा गर्नु पनि तपाईँको लागि राम्रो हुन्छ। र भगवान सूर्यलाई जल चढाउने, तामाको लोटीमा पानी भरेर बिहानको समयमा भगवान सूर्यलाई जल चढाउनु पनि तपाईँको लागि यो वर्ष निकै सकारात्मक रहने देखिन्छ। यो वर्ष तपाईँको लागि शुभ रङ रातो, शुभ दिशा पूर्व र उत्तर, अनि शुभ बार मङ्गलबार र बिहिबार र शुभ अङ्क 9 रहनेछ। धनु राशिका जातकले यो वर्ष कुन ज्योतिषीय उपाय गर्दा के प्राप्त हुन्छ अथवा के उपाय गर्ने भन्ने सन्दर्भमा हेर्दा तपाईँले यो वर्ष ग्रहको शुभ प्रभावका लागि पुष्पराज रत्न बिहिबारको दिन पारेर विधिपूर्वक धारण गर्नु शुभ हुन्छ। तपाईँको राशि अनुसारको रत्न पुष्पराज हो र पुष्पराज तपाईँले विधिपूर्वक धारण गर्न सक्नुहुन्छ। बिहिबारको दिन तपाईँले कुनै वृद्ध अथवा अपाङ्ग अशक्तहरूलाई केही सहयोग गर्नु राम्रो हुनेछ, केही सहयोग गर्नु राम्रो हुनेछ। तपाईँले अब समय समयमा हनुमान चालिसाको पाठ गर्ने अथवा चाहिँ विष्णु सहस्रनाम पाठ गर्ने काम पनि गर्न सक्नुहुन्छ। यी कामहरू गर्नुभएमा र आफ्नो इष्टदेवको बेला बेला पूजा आराधना गर्ने, ध्यान गर्ने, प्रार्थना गर्ने काम गर्नुभएमा पक्कै पनि तपाईँका लागि ठुलो समस्या आउने छैन र यो वर्ष अझ बढी सकारात्मक बन्नेछ। तपाईँका लागि यो वर्ष हेर्दा शुभ अङ्क रहेको छ 3, शुभ बार बिहिबार, शुभ दिशा पूर्व अनि शुभ रङ सुन्तला र पहेँलो रङ रहेको छ। मकर राशिका लागि ज्योतिषीय उपाय के गर्दा अझ बढी राम्रो हुन्छ? मकर राशिका जातकले मकर राशिका जातकले शनिबारको दिन पारेर राम्रो गुणस्तरको नीलम रत्न धारण गर्नु राम्रो हुन्छ। यसलाई विधिपूर्वक मन्त्र सिद्ध गरेर लगाउनु राम्रो हुन्छ। त्यस्तै गरेर शुक्रबारको दिन गएर तपाईँले देवीको पूजा आराधना गर्नु अथवा कुनै देवीको मन्दिरमा गएर पञ्चबत्ती बाल्नु र देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। अनि साना बच्चा जुन कन्या 10 वर्षभन्दा मुनिका कन्याहरूलाई कहिलेकाहीँ यसो कुनै गिफ्ट उपहार दिनु अथवा बेला बेला चकलेटहरू दिनु अथवा उनीहरूलाई माया र सम्मान गर्ने, उनीहरूलाई सकारात्मक दृष्टिकोण राख्ने र सानोतिनो भए पनि सेवा सहयोग गर्नु भन्छ। 10 वर्ष मुनिका जुन बालिकाहरू हुन्छन् उहाँहरूलाई तपाईँले के सम्मान गर्ने अथवा सेवा गर्ने, केही गिफ्टहरू दिने गर्नुभएमा पनि तपाईँको लागि राम्रो हुन्छ। र तपाईँले मङ्गलबारको दिन पाएर यो वर्ष बेला बेला रक्तदान गर्नुभएमा अथवा रक्त सम्बन्धी कुराहरूबाट पनि तपाईँ स्वास्थ्य अवस्था तपाईँको सकारात्मक रहन्छ र तपाईँले बेला बेला रक्तदान गर्नु पनि राम्रो हुन्छ तपाईँलाई यो वर्ष। कुम्भ राशिका जातकले यो वर्ष अझ बढी सबल बनाउन के उपाय गर्ने, ज्योतिषीय उपाय के छ त? यो वर्ष तपाईँले ग्रह तथा राशि अनुसार लगाइने रत्न नीलम विधिपूर्वक धारण गर्न सक्नुहुनेछ। यसले तपाईँलाई अझ बढी सकारात्मक प्रभाव पार्नेछ। त्यसै गरेर स्वास्थ्य अवस्था राम्रो होस् भनेर तपाईँले शनिबारको दिन शनि मन्त्र जप गर्ने, शनि स्तोत्र पाठ गर्ने लगायतका कामहरू गर्न सक्नुहुनेछ। त्यसै गरेर चारमुखी रुद्राक्ष तपाईँले विधिपूर्वक धारण पनि गर्न सक्नुहुन्छ र शनिबारको दिन कमिलालाई केही चिनी अथवा कुनै भोजन गराउनु, कमिलालाई केही खानेकुरा दान गर्नु अथवा दिनु, कमिला खानेकुरा खुवाउनु पनि राम्रो हुनेछ। र समग्रमा यी उपाय गर्नुभएमा पक्कै पनि तपाईँको स्वास्थ्य अवस्था राम्रो हुन र काम कुरा बन्नलाई सकारात्मक प्रभाव पर्नेछ। र कुम्भ राशिको लागि यो वर्ष शुभ अङ्क रहेको छ 4, शुभ बार शनिबार र शुक्रबार रहेको छ, शुभ दिशा पश्चिम रहेको छ र शुभ रङ निलो र सेतो रहेको छ। ज्योतिषीय उपाय अथवा के उपाय गर्दा मीन राशिका लागि यो वर्ष अझ बढी सबल बनाउन सकिन्छ भन्ने सन्दर्भमा हेर्दा तपाईँका लागि राशि अनुसार पत्थर रहेको हुन्छ पुष्पराज, यसलाई विधिपूर्वक तपाईँले धारण गर्न सक्नुहुनेछ। बिहिबारको दिन गरिब दुखीलाई तपाईँले भोजन गराउने अथवा आफ्नो गच्छे अनुसार पहेँलो वस्त्रहरू दान गर्न सक्नुहुनेछ। त्यसै गरेर तपाईँले अन्य कामहरू गर्दा कुनै महत्त्वपूर्ण काममा निस्किँदा बाहिर पहेँलो रङको रुमाल तपाईँले गोजीमा बोक्न सक्नुहुन्छ अथवा पहेँलो रङको कपडा लगाउन सक्नुहुन्छ। यसले तपाईँले विशेष शुभता प्रदान गर्नेछ। अनि शनिबारको दिन तपाईँले विशेष गरी वृद्धहरूको सेवा गर्नु भनेछ। कहिलेकाहीँ आफ्नो बुवा हजुरआमा अथवा वृद्ध व्यक्तिलाई सम्मान गर्ने, सेवा गर्ने अथवा फोन गरेर पनि सम्झिने प्रयास गर्नुभएमा पनि तपाईँ राम्रो हुन्छ। उहाँहरूबाट आशीर्वाद लिनु, आशीर्वाद ग्रहण गर्नु तपाईँको लागि निकै फलदायक हुन्छ। समग्रमा हेर्ने हो भने मीन राशिको लागि यो वर्ष उत्तम रहन देखियो। तपाईँका लागि यो वर्ष शुभ अङ्क रहेको छ 3, शुभ बार रहेको छ बिहिबार, शुभ दिशा उत्तर अनि शुभ रङ पहेँलो र गोल्डन कलर, सोनाली कलर तपाईँको लागि राम्रो मानिन्छ। हजुर, यो वर्ष मैले मेषदेखि मीनसम्मका राशिफल प्रस्तुत गरेँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। तपाईँको यो वर्ष शुभ रहोस् र आउँदो नयाँ वर्ष सन् 2021 बढी उपलब्धिमूलक रहोस् र तपाईँले बनाउनुभएका योजनाहरू सफल बन्न सकुन् र तपाईँलाई हरेक क्षेत्रमा सफलता प्राप्त हुन सकोस्, म यही कामना गर्दछु। यो भिडियो हेरेर साथ दिनुभएको म यहाँलाई धेरै धेरै धन्यवाद। जय श्री कृष्ण। दर्शन नमस्कार।